भन्ने यो कुराहरू तपाईँले बुझ्नुहुन्छ।
एकता गोर्खाको एकता हो नि त।
त्यसर्थ हरियो रङले वृद्धि, समृद्धि, पुनर्जन्म एवं रूपान्तरण, स्थिरता, प्राकृतिक संरक्षणको प्रतीक हो।
अब यो गर्दै गर्दै गएको पार्टीले होइन मुद्दाको नाम गर्यो, मुद्दा ल्याउन सकेन। यो अन्तिम समीकरणको नयाँ झन्डाको उच्चारण, नाम उच्चारण भए, यसले चाहिँ कुनै मुद्दा ल्याउँछ, हासिल गर्छ भन्ने हामीलाई एकदम विश्वास, दृढ विश्वास छ।
निलो रङ उत्प्रेरणा अनि ज्ञानको प्रतीक हो।
अझै अहिले चाहिँ यो नयाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, एकदम इमान्दार हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ र सबैले जनताले उहाँलाई रुचाएको छ, उहाँको इमान्दार र कार्यसाथ देखेर।
पृथ्वी हाम्रो जातीय शस्त्र, गौरव अनि हाम्रो अस्तित्वको प्रतीक हो। झन्डामा भएको सिंगो ताराले हाम्रो एउटै उद्देश्य अनि एउटै लक्ष्य गोर्खाल्यान्ड बुझाउँछ।
मुद्दा त अवश्य आउँछ आउँछ, तर हामीले पहाडमा चाहिँ यो नयाँ समीकरण गरेकोमा चाहिँ कसैले लङ्की लाउनु भएन, बाधा दिनु भएन।
धन्यवाद।
बाधा दिनेहरू पनि उहाँहरू आएर चाहिँ सबै मिलेर कसैलाई हामीले दुश्मनी बनाउने, कसैलाई विरोध गर्ने होइन।
र हजुरहरूले यो झन्डाको महत्त्वलाई अब अवलोकन गर्नुभयो, बुझ्नुभयो। र झन्डा भनेको हाम्रो पार्टीको निम्ति यो प्राण हो।
हामी मुद्दाको लागि अगाडि बढ्नु आएको, कसैलाई दमन नीति गर्नु, कसैलाई भ्रष्टाचार गर्नु, कसैको केही गर्नु आएको होइन।
नेता र झन्डा। र आजसम्म यो झन्डा हामीले हाम्रो इतिहासमा हामीले धेरै गल्तीहरू गऱ्यौँ।
यो नयाँ समीकरणले चाहिँ के हुन्छ, पहाडको गोर्खाको भविष्य निर्माण होस् भनेर।
हाम्रो पहाडलाई दुर्योधनले द्रौपदीलाई चीरहरण गरेको जस्तै गरेर हाम्रो पहाडलाई लुट्ने काम भयो।
हेर्नुहोस्, हाम्रो उमेर बितेर गयो होइन, भावी सन्तानको लागि, कोक्रोको नानीको लागि, गर्भको नानीको लागि चाहिँ यो नयाँ एकता समीकरण गरेको यो नयाँ पार्टी र नयाँ झन्डाले।
तर अब हामी लुटिने छैनौँ, हामी थिचिने छैनौँ, हामी हेपिएर बस्नेवाला छैनौँ, हामी हाम्रो अस्तित्वको लडाइँ लड्नेछौँ, हामी आफ्नो गन्तव्यमा अवश्य पुग्नेछौँ।
हेर्नुहोस्, हाम्रो दुःख सुख गरेर आमा बाउले पढाएको हुन्छ, पढाएर यत्रो दुःख गरेर पनि हाम्रो नानीहरू पलायन हुनु परिरहेको छ यो दार्जिलिङबाट।
र म अब यो नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको
उसलाई हेरिदिने को छ अहिले?
कन्भेनरको रूपमा आफ्नो प्रस्तावना ल्याइदिनु हुन म आदरणीय प्रदीप प्रधानज्यूलाई विधिवत रूपमा यहाँ मञ्चमा बोलाइरहेको छु।
यो हेरिदिने नभएको कारणले यो पलायन नहोस्, आफ्नै ठाउँमा काम गर्ने पाओस्, आफ्नै ठाउँमा पढेर दुःख गरेर। हेर्नु, देश देशमा गएर कति बिजोग भइरहेछ, छोरी चेलीबेटीहरू, केटाहरू पनि, हाम्रो युवा युवतीहरू।
यसै गरी आदरणीय श्री महेन्द्र चेत्रीद्वारा प्रस्तावनाको अनुमोदनको निम्ति पनि म यहाँ वैधानिक रूपले म यहाँ विनम्र अनुरोध गरिरहेको छु।
यस्तो अवस्था नहोस्, यो सबै फर्काइ ल्याउनु। कमानमा पनि कस्तो अवस्था छ सबैले जानकारी भइरहेछ त। कमानमा पनि कस्तो अवस्था छ, 5 डेसिमल भन्ने अहिले हालैमा वर्तमान भइरहेछ, यो पनि हामीले ल्याउनुपर्छ।
अघि आदरणीय जनता जनार्दन तपाईँहरूले यो ऐतिहासिक कार्यक्रम अवलोकन गरिरहनु भएको छ र म आदरणीय प्रदीप प्रधानज्यूलाई विधिवत रूपमा आज यो नयाँ
5 डेसिमल होइन, मुद्दा ल्यायो भने 5 डेसिमल सबै हराउँछ। हामी पुर्खा then जमिनसहित आएको हो नि त। अहिले हामीलाई पुर्खा then जमिनसहित आएको भने 5 डेसिमल भन्दैछ।
पार्टीको कन्भेनरको रूपमा आदरणीय श्री अजय एडवार्डज्यूलाई यसको कन्भेनरको रूपमा प्रस्तावना राखिदिनु हुन उहाँलाई विनम्र अनुरोध गर्दछु।
हाम्रो जमिनभित्रै नै, हाम्रो घरेटीभित्र नै हामी विदेशीको लान्छना लाउने बेला भइसक्यो। यस्तो चाहिँ नहोस् भनेर चाहिँ यो नयाँ पार्टी र नयाँ समीकरण गरेको।
मिरिकको मानिसहरूलाई के आह्वान गर्न चाहनुहुन्छ यति बेला?
अब यो मिरिकको दाजुभाइले पनि दिदीबहिनीहरूले पनि हेर्नुहोस्, यो पार्टीलाई साथ दियो भने तपाईँको भविष्यको लागि सबै मिरिकलाई मात्रै होइन, दार्जिलिङलाई मात्रै होइन, भारतभरि छरिएको गोर्खाको लागि गरेको,
हेलो गोर्खे सन्तान,
यसको लागि गरेको त मिरिकलाई मात्रै होइन, मिरिकले पनि अब बुझ्नुपर्छ जनताहरूले।
सम्पूर्ण मेरो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो स्वागत र नवगठित
यसलाई विचार गर्नुहोस्, तपाईँहरूले चिन्तन मनन गर्नुहोस्, यो नयाँ पार्टीले के गर्छ भन्ने सोच विचार त भएको होला, तर पछाडि बसेर होइन, अगाडि आएर हामीले यस कारणलाई चाहिँ अघि बढाउने पारा गर्नुपर्छ।
हाम्रो नयाँ पार्टीको सभाको सभा शिरोमणि भाइ नर्बु भोटियाज्यू र मञ्चमा आसीन
सबै एक भएर, कसैको विरोध गरेर होइन, हामी विरोध गर्न आएको होइन, कसैको पार्टीको चेयर खोज्न आएको होइन, हामी चाहिँ मुद्दाको लागि आएको, मुद्दाको लागि।
हाम्रा अजय
लेवटलाई चाहिँ अगाडि राखेर चाहिँ उहाँको अगुवाईमा बसेर हामीले मुद्दा ल्याउने पकड गर्नुपर्छ।
चेत्री साथी एनपी खवासज्यू, भाइ प्रकाश गुरुङज्यू, भाइ योगेन्द्र राईज्यू, बहिनी शारदा सुब्बाज्यू,
हामीले सबै एक भएर गोर्खाहरू एक हुनुपर्छ, भारतभरि छरिएको गोर्खाहरू एक हुनुपर्छ।
यहाँहरू।